दुईटा किराको फाइट चाहिँ हेर्नु है साथी हो, यहाँ हुँदैछ नि हौ। आम्मामामा, हेर्नु त है, कस्तो लडाइँ चाहिँ होला यो दुईटा, एउटाले चेपिरहेछ अर्कोलाई हो।
मान्छेहरूमा मात्र लडाइँ होइन रहेछ हौ साथी, हेर्नु न यस्तो प्राणीहरूमा पनि लडाइँ हुन्छ क्या, कम्पिटिसन एकदम। के को लागि चाहिँ लडाइँ गरेको होला यो दुइटाले है, छक्कै पऱ्यो म त यो देखेर। हेर्नु न कत्रो कत्रो किरा।
Hello everyone, welcome back to my channel. आज तपाईहरुलाई चाहिँ कस्तो भनेर भन्दा नि, काम सकेर घरमा आउँदा चाहिँ एउटा अर्कै फिलिङ हुन्छ क्या मलाई। जुन दिनभरि थाकेको हुन्छ नि, त्यो थाकेको चाहिँ फेरि पनि मैले चाहिँ घरमा आउँदा चाहिँ कस्तो महसुस गर्छु भन्दा फेरि पनि म चाहिँ अब त्यो एनर्जी प्राप्त गरेको क्या, फेरि पनि मेरो शरीरमा, मेरो आँखामा, दृश्यमा, भिजनमा एउटा एक खालको बल तागत आइरहेको हुन्छ क्या। किन भनेर भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउँदैछु होइन, यहाँनिर हेर्नु न, यस्तो प्लान्टहरू घरमा देख्नु पाउँदाखेरि चाहिँ होइन, अब कमन प्लान्ट हो हुन त यो त होइन, तर अब मैले चाहिँ योपालि अघि देख्नुभयो नयाँ अब गरेर राखेको छु होइन। यस्तो प्लान्टहरू चाहिँ होइन घरमा देख्नु पाउँदा चाहिँ आनन्द फिल हुन्छ नि त, महसुस हुन्छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? हुन त आफ्नो आफ्नो घरमा सबैको आफ्नो आफ्नो खालको एउटा सुन्दरता, त्यो घरको विशिष्ट गुणहरू हुन्छ होइन। तर आफू बसेको घर होइन स्याहार्नु पाउँदा चाहिँ मलाई अति नै आनन्द लाग्छ साथी हो होइन। यहाँ हेर्नु न, योहरू चाहिँ यस्तो भएको छ क्या, मैले यिनीहरूलाई चाहिँ घरको बरिसीमा राखिदिएको छु। अन्त अब योहरू चाहिँ उतापट्टि पनि छ नि त, धेरै नै छ। हेर्नु न, यी कस्तो दामी भएको छ, कस्तो दामी भएको छ। यसरी आफू है हेर्दाखेरि किन पनि एनर्जी फुल नहोस् त होइन। कस्तो दामी पराई हेर्नु त है, आमामामा कस्तो दामी, यति दामी छ हो। साथमा अब योहरूलाई पनि मैले राखिदिएको छु हो, योहरू पनि छ साथमा चाहिँ हो। अब यतातिर फर्काएर हेर्दाखेरि ए यिनीहरूलाई फेरि मैले रिपोर्ट गर्नु चाहिँ सकिरहेको छु। किन भनेर भन्दाखेरि यसको गमला उयो भइरहेको थियो नि त हो, धोएको पनि छु मैले गमला। हेर्नु है साथीहरू है, तपाईँहरूलाई आज फेरि मेरो फुलको थोडा मोटा छोटा मोटा भिडियो तपाईँहरूको अगाडि प्रस्तुत गरिराखेको छु। किन भनेर भन्दा धेरै दिन भएको थियो मैले फुलको भिडियो नगरेको। यो चाहिँ मेरो धुप्पी छ नि, धुप्पीलाई चाहिँ मैले गेट जस्तो मैले बनाएको छु हो। यिनीहरूलाई पनि गोडगाड पारेर नयाँ फेरि मैले गरिराखेको छु। के के छिटो साथी, तपाईँहरूकोतिर पनि यस्तो चरियो मेलो भन्ने पाउँछ कि पाउँदैन हौ? कता छिटो आउँदैन त हौ। ढुङ्गामाथि हो यो चाहिँ, ढुङ्गा छ मेरो घरमा र स्टेप स्टेप गरेर चाहिँ मैले यसलाई चाहिँ फुलहरू राख्ने बनाइदिएको नि। अब यो धुप्पी देखाउँदैछु तपाईँलाई। यो धुप्पी चाहिँ हेर्नु न यस्तो छ हो। यहाँबाट टक्कै ओह्रालो झर्ने सिँढी अस्ति मैले बनाएको तपाईँले देख्नुभयो। अन्त चाहिँ यो सिँढी बिचबाट चाहिँ यहाँ गेट बनाइदिएको छु, धुप्पीको गेट होइन। अब यसलाई अलिअलि काटेर डेकोरेट गर्नुपर्छ पछि, अब लाइटहरू हाल्दा त दामी देखिहाल्छ हो। त्यस्तो छ साथी हो। आजको मेरो भिडियोमा चाहिँ तपाईँहरूलाई मैले त्यही प्लान्टहरू घरमा राखेको देखाएको नि त। घरमा बसेपछि पनि एउटा रमाउने कारण त हुनु पऱ्यो नि हौ, छेट हो हुनु पऱ्यो साँच्ची भनेको, साँच्ची नै भनेको। हेर्नु न भरै छ। हेर्नु न साथी हो, यो चाहिँ को कसकोमा छ, तपाईँहरूकोमा पनि छ होला होइन। ए मेरो बेस्ट भन्दा पनि बेस्ट हो यो चाहिँ, एकदम दामी छ। ए धुप्पीहरू होइन, तपाईँहरूले मेरो घरमा चाहिँ धेरै खालखालको धुप्पी प्लान्ट देख्नुहुन्छ सक्छ है। तपाईँहरूलाई देखाउँदा मजा पनि लाग्दो रहेछ हौ। हेर्नु न गाइस, यो चाहिँ ललिना भन्छ क्या। यो फुल्यो भने चाहिँ खत्रै हुन्छ अरे, खत्रै हुन्छ अरे। यस्तो अहिले चाहिँ यत्रै 4 वर्ष भएको छ यो मेरोमा हो। तपाईँहरूकोतिर पनि छ कि छैन? कमन फुल, तर स्याहार्न सक्यो भने चाहिँ धेरै राम्रो हुँदो रहेछ। आज तपाईँहरूलाई म देखाइरहेको छु हो। अन्त यहाँनिर हेर्नु न, यो चाहिँ मेरो मनी प्लान्ट थियो। अब यो मैले अब गमलामा छ अहिले हो, तर यो बिचरा पनि बिजोकै भइरहेको छ हो, बिजोक छ है साथी हो। गमलाहरू एकदम के भएको थियो भनेर भन्दाखेरि यो आँगनहरू मैले सबै सफा गरिसकेर यो गमलाहरू पनि धोइदिएको, अन्त सफा भइरहेको छ। ए हेर्नु न डल्ला के जस्तो भयो यो त, मैले उयो होस् भनेर बाहिर निकालिदिएको थिएँ हो, भिजोस् मजाले भनेर हो, तर खै के भयो भयो हेर्नु न हौ साथी हो, दुःख लाग्दो भएछ यो चाहिँ। खै इस।
पत्ताहरू यतै सुकेर जाँदैछ। अब माया भन्छ नि, मलाई चाहिँ साह्रै माया लाग्छ यो प्लान्टहरूको चाहिँ। जति टाढो गए पनि घरको फुलहरूको याद आइरहेको हुन्छ, घरको अरूको याद आउँदैन होइन, तर फुलहरूको चाहिँ ओभरै याद आउँछ साथी हो, कुनै किन हौ। घरेलु भएछु म पनि, अब घरेलु भएछु। यसलाई फेरि मैले टक्कै यो उयसमा हालिदिएको छु, योपालि चाहिँ फिजियोस् भनेर हो, फिजियोस् भनेर यस्तोमा राखिदिएको। बढ्दैछ अब, हुर्किँदैछ प्लान्टहरू, बढ्दैछ, मजा आउँछ। यिनीहरू पनि बढ्दैछ मेरो होइन, हाम्रो मजाले हुर्किँदैछ है। यस्तो मजाले गुजमुजीको छ हो, नयाँ पनि आउँदैछ यहाँबाट हो। फेरि फेरि अब ना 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 यस्तो हुन्छ हौ साथी हो। घरको रोमाञ्चक दृश्यहरू तपाईँलाई देखाउनु पाउँदा मलाई पनि खुसी लाग्यो होइन। ए के भयो के भयो मैनी, मेरो कुकुर हेर्नु न साथी हो, यसको नाम चाहिँ भाइ हो होइन। भाइ चाहिँ एकदम खतरा भएर बसिरहेको छ आज चाहिँ। लै भाइ। हेलो गाइस, हेर्नु न, यो चाहिँ मैले योपालि चाहिँ नयाँ यसलाई रिपोर्ट गरेको छु हो। यस्तो भइरहेको छ अहिले चाहिँ। यो मेरो घरको प्लान्टहरू फेरि तपाईँहरूलाई आज चाहिँ नयाँ देखाउँदैछु तपाईँहरूलाई। यहाँ हेर्नु न, ए टक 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 हो यस्तो। योपालि चाहिँ अब अहिले चाहिँ नयाँ गरेको मैले घरमा यस्तो पाराले राखिदिएको छु हो। अब आफूले गरेको कामहरू चाहिँ एकदमै यो के भन्छ देख्नु पाउँदा, फस्टिएको देख्नु पाउँदा चाहिँ धेरै आनन्द लाग्दो रहेछ हौ साथी हो। यहाँ हेर्नु न, मेरो घरको आँगनको प्लान्टहरू तपाईँलाई देखाएको होइन। खास खास त अब परैतिर छ, तर अब यसको गमला धोइदिनु पर्ने बेला भइरहेको रहेछ। सो गाइस, मेरो यति छोटो भिडियोमा पनि तपाईँहरू उपस्थित भइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउँदछु होइन। यहाँनिर मेरो धुपी हेर्नु न, यसलाई सानो पटमा टक्क राखेको छु। यस्तो छ है मेरो घरको डिजाइन चाहिँ फुलले गरेको छ, मजा लाग्छ। त्यस्तो ठुलो राम्रो घर त छैन, तरै पनि जुन घरमा हामी बस्छौँ त्यो घरलाई मैले अब स्याहारेर राखेको छु, पर्खेर राखेको छु होइन। ल साथी, आजको भिडियो कस्तो लाग्यो फेरि पनि सहायता गर्नुहोला।